तपाईँको काठमाडौँ चाहिँ घिनलाग्दो हुने, बम्बई जस्तो देशमा, भारतको बम्बई मुम्बईमा मोदी सरकार भनेको के हो भन्दा एउटा पट्रीबाट, रेलको पट्रीबाट चिया बेचेर आएको मान्छे, उसले दुःख बुझेको छ, उहाँले दुःख बुझ्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले ती व्यक्ति हटाउन चाहनु भएको। सर्वहारा वर्ग र भुइँ मान्छेको नाम उठाएर यी अपराधीहरूले नि यो काम गर्दैछ। म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु भने, तपाईँहरूले बुझ्नुपर्ने कुरा, अस्ति कुम्भ मेलामा 8 देखि 10 लाख साधु थिए, ती साधु आज कहाँ छन् भन्दा यही हाम्रो हिमालयको रेन्जमा माथि बस्छन्, तपस्या गर्छन् त्यहाँ बसेर। यो त सनातनीहरूको गर्व, भू गर्व, पशुपतिको गर्भगृह भन्छ नि त, सब यो त तपोभूमि भयो एउटा चाहिँ नि, यो त के भन्छ पशुपतिको गर्भगृह भन्छ नि। सनातनीहरूको गर्भगृह भनेको त नेपाल हो नि, हिन्दूहरूको गर्भगृह भनेको नेपाल हो नि। मैले त्यहाँ वीरगन्जमा भनेको थिएँ, क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, तर हिन्दू बनाइँदैन, हिन्दू किनिँदैन, हिन्दू जन्मिन्छ, हिन्दू जन्मिने हो, हिन्दू बनाइने होइन भनेको थिएँ मैले। त्यसले गर्दाखेरि हाम्रो यो यत्रो तपोभूमि सनातन वेद व्यास, वेद यही लेखेको होइन व्यासले तनहुमा होइन, माता सीताको जन्म होइन, हाम्रा देशका चारवटा ज्वाइँ होइन नि भारतमा, राम, भरत, अरू को को हुन्, लक्ष्मण र शत्रुघ्न, चारवटा ज्वाइँ त हाम्रा भारतमा हुन् नि त। भनेपछि अब म केही दिनमा सीता माताको दर्शन गर्न जान्छु, त्यहाँ पनि मलाई पक्रिने तयारी होला। त पक्रेर तिमीहरूले केही पाउँदैनौ, मेरो कुरा त्यो हो। र मैले त अस्ति मलाई पक्रेकै बेला मैले त पहिल्यैदेखि विरोध जनाएको, मैले 2019मै यो बालेनलाई रेडी गरेको, यो गोविन्द केसीलाई जतिखेर टिचिङ हस्पिटलमा सुताइयो र माइतीघर मण्डलामा जुन पोस्टकार्ड राखेर विदेशी स्टाइलले नारा जुलुस सुरु गरियो नि, त्यसको परिणाम आज आएको छ। तपाईँको चाहिँ नि आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छ नि फ्याक्टर, त्यही मान्छे संसदमा। त्यसको अन्तिम उदाहरण त म तपाईँहरूलाई दुईटा दिन्छु। गोविन्द केसीले पहिलोचोटि आन्दोलन गरेर डिन फेरेको थियो नि जगदीश अग्रवाल, जगदीश अग्रवाल त्यो मान्छे बालेनको आज स्वास्थ्य सल्लाहकार विशेषज्ञ र चिकित्सा शिक्षा आयोगमा एकपल्ट के भयो पठाइसकेको मान्छे, एकपल्ट रिटायर भइसकेको मान्छे, मसँग त कन्फन्टेसन भएको, मसँग त मुद्दै हारेको मान्छे, मसँग 20 लाख रुपियाँ, 20 करोड रुपियाँ पैसा एप्लिकेसनको लागि घुस मागेर तपाईँको मसँग मुद्दा परेर मुद्दा हारेको मान्छे, हेर्नु है त, आज ल्याएर फेरि चिकित्सा शिक्षा आयोगको के बनाएको छ, अध्यक्ष बनाएको छ। उसलाई चिकित्सा शिक्षा आयोगको अध्यक्ष बनाउनलाई के गरियो? चिकित्सा शिक्षा आयोगको अध्यक्ष भनेको 65 वर्ष भएपछि रिटायर हुन्छ, त्यहाँभन्दा पाइँदैन, तर 65 वर्ष हदम्याद हटाइयो। भनेपछि सुशासन यही हो, सुशासन यही हो त। अब अर्को के सभ्यताको उसलाई ल्यायो नि त आर्मीको कसलाई, त्यो 2 खर्ब अर्ब कतिमा परेको होइन, ल्यायो होइन, ल्यायो नि बाट, त्यही रहेछ नि त सुशासन भनेको, आनन्द बाट, सुशासन भनेको त्यही रहेछ, त्यही हो सुशासन। भ्रमको खेती। मैले बाबा चुनावमा भोट नहाल न, चुनावमा भोट नहाल भन्दाखेरि यहाँ सुकुम्बासीहरू आउनु भएको छ अहिले होइन, मैले त त्यसै सुकु भने होइन नि, बुरुक बुरुक उफ्रेर तपाईँहरूले भोट हाल्नुभयो होइन, खपिसक्नु थिएन नि। ए बाबा पहिला मेयर हुँदाखेरि फुटपाथका मान्छे जम्मै खेदिएर सहकारीको हालत त्यो भयो। ए बाबा मैले के भनेको थिएँ एभरेस्ट होटलमा भने, माघको 4 गतेको कुरा है यो, सबै 60 दल हामी मिल्दाखेरि जेनजीहरू हामीसँग आउँदाखेरि मैले के भनेको थिएँ भने, भाइ पनि जेनजी होइन, तपाईँ पत्रकार हुनुभयो क्या हो? ए।
तपाईँहरू हुनुहुन्थ्यो होइन, मैले त्यतिखेर एभरेस्ट होटलमा के भनेको थिएँ भने नि, यो चुनाव भनेको बालेनलाई प्रधानमन्त्री बनाउन हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा बसिया सुकुम्बासी छन् नि, भूमिविहीन, सुकुम्बासी भनेर नाम दियो तर भूमिविहीन हो, जसको भूमि छैन त्यसलाई भूमिविहीन भन्ने हो। भूमिविहीनहरूलाई लात हान्छ भनेको मैले भने त 15 दिनभित्रमा भनेको थियो भाइ, 15 दिन पनि परेन। केपी ओलीलाई पनि मैले भनेको थियो, बालेन आएको शपथ खाएको भोलिपल्ट तपाईँलाई पक्रिन्छ भनेको थियो, भोलिपल्टै पक्रियो। अब अहिले यहीँ सुकुम्बासीहरू हुनुहुन्छ, तपाईँहरूले इन्टरभ्यू लिनु होला, अहिले सोध्नु होला उहाँहरूको पीडा। 20औं वर्ष लगाएर त्यहाँ कसैले गिटी बोकेर, कसैले बालुवा चालेर, कसैले घरमा भाँडा माझेर, हो कि होइन, कसैले होला नि त दुःख भारी बोकेर सरकारी जग्गामा घर बनाएको थियो, आएर घाँडागुँडो भत्काइदियो। होइन, भत्काउँदा भत्काउँदा मलामी बस्ने टहरा पनि भत्काइदियो क्या उहाँ पर खोलाको जङ्गलको भित्र। म त अस्ति अम्लेगञ्जबाट आउँदाखेरि वीरगन्जबाट मलाई पक्रेर छोडेर आउँदाखेरि बाटामा त्यो 3 नम्बर पुलमा बिचरा ढेँडो कुखुराको सेकुवा बेचेर व्यापारीहरू बसेका थिए त्यहाँ 40-50वटा बाटोको उतापट्टि भित्तामा, त्यो पनि छैन भत्काइदिएको। राम्रै हाम्रोमा उहाँ पर यो धुर्वे हात्ती कुदेर जम्मै घर भत्काए जस्तो नि माथि बेचे गाउँमा नि सबै त्यस्तो भत्काएको छ, जहीँ मात्रै भत्काएको देखिन्छ, जता पनि उत्तानो मात्रै परेको छ घरहरू नि, छ कि छैन? भनेपछि मेरो भनाइ के छ भने यहाँबाट गरिबी खेद्नुपर्ने, तर गरिब जनतालाई नै खेद्ने काम भयो। र तपाईँहरूलाई के भनेको थियो, अब घन्टीमा छाप, चुपचाप पत्ता साप भनेको थिएँ मैले, घन्टीमा भोट हाल्न नजाऊ, घन्टीमा भोट हाल्न नजाऊ भनेर भन्दाखेरि आज त्यो हालत छ। आज हालत हुँदा हुँदै अब बजेट चाहिँ पर्ख्यौँ न त भन्ने कुरो आयो क्या, बजेट आइन्जेलसम्म नबोलौँ भनेर भने। यो बजेट त नि कस्तो आएछ भने नि, यो बजेट त छोइसक्नु छैन, छोइसक्नु छैन। के भने थाहा छ? म फर्स्ट भन्छु तपाईँहरूलाई, मैले करिबन करिबन 10,000 जति, 8देखि 10,000 मान्छेको आफै बिमा गरिदिएँ, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर। 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको, त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य यहाँ हामीलाई यो तपाईँहरूलाई म चिठी पनि यो बाँड्दै अहिले 12 गते नै हामीलाई के भनेर चिठी पठाएको छ तपाईँले बुझ्नु भएको छ कि? सेवा प्रदायक संस्था यो नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड बबरमल काठमाडौँ, आकस्मिक बाहेकका अन्य सबै सेवा स्थगित गरिने। उपरोक्त सम्बन्धमा स्वास्थ्य बिमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बिमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई, वित्तीय सङ्कट भयो अरे, पैसा छैन अरे, सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा सबै बन्द गरिदियो। ल यो बाँड्देऊ भाइ, सुन्नुहोस् है भाइ, यो राख। त्यो विपन्नले धनी त दिल्ली गइहाल्छ नि, धनी दिल्ली जान्छ, सिङ्गापुर जान्छ, गरिब आउने त यहीँ हो नि त, विपन्न आउने त यहीँ हो नि त, हो कि होइन? यता शनिबार र आइतबार छुट्टी गरिदिएको छ, आइतबार पनि बिरामी उपचार पाउँदैन। काठमाडौँका डाक्टर शनिबार र आइतबार छुट्टी भएपछि खुसी भए, टिचिङमा काम गर्ने डाक्टर, वीरमा काम गर्ने डाक्टर। शुक्रबार बेलुकै नेपालगञ्ज बिर्तामोड हानिन्छन्, शुक्रबार पनि बेलुका रातभरि हेर्छन् बिरामी, शनिबार आइतबार पनि हेरेर नि सोमबारको दिन आएर एक दिनको बिदा ठेलिदिन्छन् र अनि मङ्गलबारतिर जान्छन्। पाए बिरामीले उपचार, टिचिङले अब उपचार दिन सक्छ? जहाँ कि 86% प्राइभेटले ढाँदेको छ, शिक्षा पनि, स्वास्थ्य पनि र ट्याक्स पनि। कति पर्सेन्ट? 86% है, 86% मजदुरी पनि नि र रोजगारी पनि है। उता उता दिउन हौ पत्रकारलाई, पत्रकारलाई दिने भनेको उता।
पत्रकारलाई दिने भनेको। अनि 86% चाहिँ रोजगारी पनि नि प्राइभेट सेक्टरले पनि धानेको छ। अब आएर अहिले के ल्यायो यहाँ बजेटमा? मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले। स्वर्णिम वाग्ले भनेको कहाँ गरे? वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन? मलाई त पहिल्यैदेखि थाहा थियो, एडिबीको पहिल्यैदेखि थाहा थियो। राम्रोसँगले मिठोसँगले यो ल्याएको छु त्यो ल्याएको छु, उसको घरबाट ल्याएर दिए जस्तो नि गरेको छु, ऊ गरेको छु है। सबैले ताली बजाए। ताली बजाउँदा बजाउँदै नि सबै बुझे जस्तो गरेर मेरो भतिजोले पनि बुझायो क्या, हाम्रो रमेश परसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि। यो हाम्रो परसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि होइन। म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि। कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। ती बच्चाहरूले के गल्ती गरेका थियो? ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ। के का 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ? एउटा त खुसी हुन्थ्यो होला नि, एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्न 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाका थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ, एउटा कुरा। 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो। 21 खर्ब त धेरै परको कुरो हो, धेरै परको। 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल, म बुझाउँछु, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उदारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहाले। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे खाए काठमाडौँका मान्छेले। अहिले कालो अनुहार लगाएर हिँड्दै होला, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालनलाई देउतै भन्नुहुन्छ, भगवानै राम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन् मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्सियो। मलाई दुर्गा प्रसाईले धेरै मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले। आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्, अगोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव, काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नु भएको छ भने शिवजी आउनु भएको छ भनेर ढोग्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्नु थालेछन् अगाडिकाले नि। यो हरिद्वारको कुरो है, गाम्चा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गरेको थिए अरे। अब आयो के थाहा छ, अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैका विषयमा र लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडितका विषयमा हामीले आवाज उठायौँ र तस्करहरूका विरुद्धमा हामीले आवाज उठायौँ र 300 इन्चको पर्दा हामीले 300 इन्चको जबकि जुम्लामा एलइडी नहुँदा हुँदै हामीले सुर्खेतबाट एलइडी लगेर जुम्ला सुद्धामा पनि लगेर हामीले तस्करका फोटा सार्वजनिक गऱ्यौँ। त्यो फोटा सार्वजनिक गरिसकेपछि भ्रष्टाचार विरुद्धको अभियानमा हामी लागिसकेपछि तपाईँको जेनजी मुभमेन्टले पिकअप लियो र तपाईँहरूले जेनजी मुभमेन्टलाई हाइजेक गर्नुभयो। ठिक छ, सिंहदरबारमा आगो लगाउनु भयो तपाईँहरूले, सर्वोच्च अदालतमा आगो लगाउनु भयो, संसद भवनमा आगो लगाउनु भयो, देशैभरिका प्रहरी चौकी थाना सबैमा आगो लगाउनु भयो, नेताहरूका घर पनि डढे, त्यो पनि मानियो। तर मेरो प्रश्न तपाईँलाई आज, तपाईँले तपाईँको नजरमा जुन काम गर्नुभयो, तपाईँले थापाथलीबाट सुरु गर्नुभयो सुकुम्बासीलाई हटाउन, तपाईँले यो रिसिपी इगो साधेको होइन। किनभनेदेखि तपाईँले पहिला मेयर हुँदाखेरि फुटपाथबाट व्यापारीलाई लात हानेर खेद्दाखेरि एउटा कुरो बुझ्नुहोस्, सहकारी धराशायी भए, 2 लाख व्यापारी फुटपाथमा जीविकोपार्जन गर्थे, चेलीबेटीहरू आज आफ्नो शरीर बेच्न बाध्य भए, गरिब चेलीबेटीहरू, र लघुवित्त र सहकारीको किस्ता तिर्न बाध्य भए। तपाईँले गरिबलाई देख्न सक्नु भएन, त्यो पनि ठिकै थियो। तर तपाईँ आज मेयर हुँदाखेरि तपाईँले थापाथलीमा गर्न नसकेको इगो साध्नुभयो। कसरी साध्नुभयो भने तपाईँ आफू प्रधानमन्त्री भएको 15 दिन नबित्दै आफू शक्तिशाली प्रधानमन्त्री बन्ने, रक्षा पनि आफ्नै हातमा राखेर सेना परिचालन गरेर ती गरिब सर्वहारा सुकुम्बासीमाथि तपाईँले जुन बर्बर दमन गर्नुभयो, घर भत्काउने काम गर्नुभयो। घर भनेको सपना हो, मरिन्जेल दुःख गरेर साग बेचेर भारी बोकेर बनाएको थियो होला, ती घरहरू आज बगी भत्काइदिनु भयो। हो, सरकारी जग्गामा थिए भने त्यसको व्यवस्थापन गर्नुपर्थ्यो, किनभने देशैभरि सुकुम्बासी 40 लाखभन्दा माथि छन् र अब ब्याङ्क, लघुवित्त र सहकारीका कारणले अरू धेरै मान्छे सुकुम्बासी हुँदैछन्। कतिलाई तपाईँले डोजर चलाउनुहुन्छ र तपाईँले डोजर चलाउनुभन्दा पहिला बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा नदी जुन बागमती कोरिडोर र सबै काठमाडौँका खोला नालालाई सफा राख्न र सुकुम्बासीको व्यवस्थापन गर्न भनेर 63 मिलियन अर्थात् 10 अर्ब रुपियाँ पैसा आएको थियो। त्यो पैसा खोज्नुपर्छ कि पर्दैन? त्यो पैसा कहाँ गयो? ती सुकुम्बासीलाई चलाउनुभन्दा पहिला त्यो 63 मिलियन अर्थात् 10 अर्ब रुपियाँ कहाँ गयो? बाबुराम भट्टराईको पालामा आएको। र बाबुरामले अलिकति माथि लगेर 2-4 करोडका घर बनाइदिएर सुकुम्बासीका नाममा ती पैसा कहाँ लगे? र वर्ल्ड ब्याङ्कले त्यो तपाईँहरूलाई, एसियाली विकास ब्याङ्कले तपाईँहरूलाई त्यो ऋण दिएको र आज सुकुम्बासीलाई त्यहाँबाट चलाउनु पनि पाइँदैन थियो तपाईँहरूले, त्यहाँ त व्यवस्था गर्नु पर्थ्यो। व्यवस्था गर्ने भनेर ल्याएको छ। र एसियाली विकास ब्याङ्कको नर्म्समा के छ भन्दाखेरि अब कुनै पनि सुकुम्बासीलाई त्यहाँबाट हटाउन पाइने छैन। हटाउनु पर्यो त्यहाँ व्यवस्थापन गर्नको लागि भनेर यो 10 अरब रुपियाँ लागेको 63 मिलियन, र व्यवस्थापन हुन सकेन भने त्यहाँबाट हटाउनु पर्यो भने 15 दिनको सूचना दिएर उनीहरूलाई तपाईँले 35 दिनको सूचना दिएर उनीहरूसँग राय परामर्श लिएर मात्रै तपाईँहरूले व्यवस्थापन गर्न पाउनुहुन्थ्यो। तर आज तपाईँहरूले जुन बर्बरता अपनाउनु भयो सेना परिचालन गरेर र जुन हिसाब किताबले आज तपाईँहरूले गरिब लखेट्नु भयो होला, सुकुम्बासीका नाममा हुकुमबासी पनि होलान्, तर तपाईँहरूले पहिला तपाईँहरूका संयन्त्र लगाएर को हुकुमबासी हो को सुकुम्बासी हो छुट्याएर मात्रै हुकुमबासीलाई लखेटेर सुकुम्बासीलाई व्यवस्था गर्नु पर्थ्यो नि। र आज ती सुकुम्बासीहरूलाई तपाईँले लगेर दशरथ रङ्गशालामा लगेर राखेको छ। बुढा बुढा आमाहरू रोका छन्, चेलीबेटीहरू रोका छन्, 30वटीभन्दा बढी सुत्केरी महिलाहरू आज खान नपाएर चिसो भुइँमा सुतेका छन्। र अर्को कुरा, सुकुम्बासीकै कुरा गर्दाखेरि तपाईँको काठमाडौँ चाहिँ घिनलाग्दो हुने, बम्बई जस्तो देशमा, भारतको बम्बई मुम्बईमा 27 लाख सुकुम्बासी छन् दुई ठाउँमा गरेर, यो धारावी भन्ने ठाउँमा, त्यहाँ पनि एसियाली विकास ब्याङ्कको 33 मिलियन डलर ल्याएर त्यहाँ व्यवस्थापन गरिदिएछ त, त्यहाँ हस्पिटल बनाइदिएछ, स्कुल बनाइदिएछ त, सुकुम्बासी बस्तीलाई त्यहाँ चलाएको छैन त। किन चाहनु भने मोदी सरकारले एक मिनटमा उठाउन सक्दैन। तर मोदी सरकार भनेको के हो भन्दा एउटा पट्रीबाट, रेलको पट्रीबाट चिया बेचेर आएको मान्छे, उसले दुःख बुझेको छ, उहाँले दुःख बुझ्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले ती व्यक्ति हटाउन चाहनु भएन र तिनलाई ती व्यवस्थापन गर्नुभयो। तपाईँले पनि यिनलाई ती व्यवस्थापन गरिदिएको भए के हुन्थ्यो ढुकुमबासीलाई हटाएर? मेरो प्रश्न तपाईँलाई त्यो हो। तपाईँले हटाउँदै गर्दा अब कनकमुनि दीक्षितले जगदम्बा महारानीको त्यो नेपाल सरकारको नाममा आउने रातो बङ्गलादेखि सबै त्यहाँ छन्, कहिले हटाउने? 752 रोपनी छ, कहिले हटाउने त्यो? दीक्षित परिवारहरूले ओगटेर बसेका छन्। दीक्षित परिवार भनेको के हो तपाईँहरूलाई थाहा छ? राणाको घरमा, जगदम्बा महारानीको घरमा बिहान शङ्ख फुक्ने, दिउँसो चुलो फुक्ने, बेलुका कान फुक्ने हुन्। तिन फुके भन्छन् उनीहरू। त्यो कहिले खाली हुन्छ? अर्को बाल मन्दिर जहाँ अनाथ बच्चाहरू बस्थे, आज क्विन मदर रत्ना हुनुहुन्छ नि, त्यहीँ दरबारभित्रै हुनुहुन्छ, उहाँ अध्यक्ष भएको हो नि त बाल मन्दिर राजा महेन्द्रको पालामा। हामी स्कुल पढ्दाखेरि 93 जना बच्चाले त्यहाँ पढ्थे, बालकले, सडक बालकले। आज ती बच्चालाई लगेर कहाँ राखेको छ? र त्यो बाल मन्दिर भएको ठाउँमा एउटा बृहस्पति स्कुल छ, एउटा राई भन्ने स्कुल पढे छ। ती नेपालका एलिट वर्गका छोराछोरी त्यहाँ पढ्छन्, धनीका छोराछोरी पढ्छन्, साम्रान्त परिवारका छोराछोरी पढ्छन् त्यहाँ। त्यो कहिले खाली गरेर त्यहाँ ल्याएर बच्चालाई राख्ने त्यो स्कुलमा? कहिले गर्नुहुन्छ बालेन सरकार तपाईँले? मेरो कुरा त्यो हो। र तपाईँलाई ललिता निवासको जग्गा कहिले खाली गर्नुहुन्छ? कहिले खाली गर्नुहुन्छ? ल नेपालभरिका सुकुम्बासीलाई त खाली गर्ने हुनुभयो, जो भूमिविहीन छन्, भूमिविहीनलाई भूमि दिलाएर गरिबलाई धनी बनाउनु पर्ने सोच हुनुपर्ने, तपाईँले त गरिब त देख्नै नहुने रहेछ। तपाईँले कस्तो सभ्यताको काठमाडौँ बनाउन खोजेको, कस्तो सभ्यताको काठमाडौँ बनाउन खोजेको? त्यसले गर्दाखेरि तपाईँले बाल मन्दिर, कनकमुनिहरूले हडपेको जग्गा,
मेयर हुँदा नसकेको हस्पिटल छ नि त त्यो एउटा नर्भिक अल्फा विटा।
नर्भिक मेयर हुँदाखेरि नचलाएको नर्भिक हस्पिटल, त्यहाँ पनि रिसिभी साट्नु पर्थ्यो नि त, किन नसातेको? भनेपछि तपाईँलाई अप्ठ्यारो लाग्दैन? तपाईँलाई कसरी निन्द्रा लाग्छ? त्यसले गर्दाखेरि म तपाईँलाई धेर कुरा त भन्दिनँ, तपाईँलाई म बाटो देखाइदिन्छु। यो काम कहिले गर्नुहुन्छ? यो काम तपाईँले पहिला गर्नु पर्थ्यो। भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँले पहिला उ गर्नु पर्थ्यो, पहिला कारवाही गर्नु पर्थ्यो। र नेपाली सेनालाई पनि के भन्छु भने म आज तपाईँ सुकुम्बासीका बस्तीमा होइन, तपाईँ लिपुले कालापानीको छ नि, भोलि 4 जुलाई, 4 जुन होइन, भोलि 4 जुन, भोलि आज 3 जुन हो, भोलि 4 जुन मानसरोवर जाने बाटो नेपाली भूमिबाट जाँदैछ। रोकेर देखाउनुहोस्, तपाईँहरू रोकेर देखाउनुहोस्। नेपाली सेनालाई भन्छु, रोकेर देखाउनुहोस् एउटा गाडी। अब 1000 मान्छेलाई त्यहाँबाट मानसरोवर पठाउँदैछ भारतले। भोलि 500लाई पठाउँछ, त्यसपछि फेरि 500लाई गरेर दुईचोटि पठाउँदैछ। तपाईँहरूलाई टेस्ट गर्दैछ, रोकेर देखाउनुहोस्। प्रधानमन्त्रीज्यू रोकेर देखाउनुहोस्। अस्ति त ग्रेटर नेपालको भित्तामा नक्सा ल्याएको लगाएको थियो नि, किन आज मुखमा पट्टी बाँधेर गरिबमाथि खनिनुहुन्छ तपाईँ? आज नेपाली सेना लिपुले कालापानीमा हुनुपर्ने, तर आज नेपाली सेना बागमती किनारमा, धोबी खोलाका किनारमा। यही हो सेनाको काम। सेना भनेको वतनको लागि हो, सेना भनेको देशको लागि हो, सेना भनेको अन्तिम विश्वास हो। सेनालाई हामीले विश्वास के भनेर थाहा छ? सेना भनेको देश हो, सेना भनेको भूगोल हो। सेना छैन भने नि भूगोल हुँदैन भन्ने हाम्रो विश्वास हो। तर आज तपाईँहरूले त्यस्तो पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको, जसले यत्रो देश एकीकरण गरेको सेनालाई आज तपाईँहरूले धोबी खोला र बागमती खोलामा सुकुम्बासीलाई खेद्नलाई प्रयोग गर्नुभयो भनेपछि यो सेनाको हैसियत तपाईँले कहाँ पुर्याउनु भयो बालेन्द्र शाहज्यू? कहाँ पुर्याउनु भयो यो सेनाको? म सेनापतिलाई त भन्दिनँ, अब रक्षा मन्त्रालय उहाँको छ, उहाँले आदेश दिएपछि हिँड्नु पर्यो, चेन अफ कमान्ड भन्छ। तर यो सेनाको हैसियत के बनाउनु भयो तपाईँले? अब कसले पत्याउने? सुकुम्बासी खेद्ने सेना भन्न थाले मान्छेले। लिपुले कालापानी जाँदो रहन्छ, सीमामा जाँदो रहन्छ, तर सुकुम्बासी खेद्नलाई चाहिँ जाँदो रहेछ सेना भनेर आज बजारमा जुन टिका टिप्पणी भएको छ त्यो गराउने काम कसले गरेको? दुर्गा प्रसादले त होइन। त्यसले गर्दाखेरि तपाईँहरू अब कुन ठाउँमा पुग्नुभयो? तपाईँले त नेपालैभरि सुकुम्बासी हटाउनुपर्छ, हटाउनुपर्छ। अर्को कुरा, सुकुम्बासीमा भएका त्यो जुन होल्डिङ सेन्टरमा राखेका मान्छे पनि भेट्न पाइँदैन अरे। आफ्ना मान्छे होलान् त्यहाँ, सबै त धनी हुँदैनन् नि त, तपाईँहरूको मात्रै धनी मान्छे होलान्, हाम्रा त गरिब पनि छन्। हामी त अभियानकर्ता, हामी त जान्छौँ भेट्न, कि हामीलाई पनि पक्रिने हो कि? ए राम्रै बाटोमा सेना देखाएको छ, म त सेनासँग हिजो जनयुद्धमै भिडेर आएको मान्छे हो। सेनाको हियाउ के थियो भन्ने कुरा हामीलाई थाहा थियो नि, घेरामा राखेको थियौँ हामीले सेनालाई, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले जुन काम गर्नुभएको छ राम्रो गर्नुभएको छैन। त्यसले गर्दाखेरि जो सोसियल मिडियामा आमा चकारी गाली गर्दैछ नि, तिनले एक दिन रुने दिन आउँछ, हेर्दै जानुहोस्, तिनले रुने दिन आउँछ। एकजना आमा रुँदै गरेको सुनेको थिएँ, दशरथ रङ्गशाला जाने होइन भन्दा मेरो को छ र त्यहाँ, के छ र म जानु, बाँच बालेन विष सय बाँच भनेर भन्दै हुनुहुन्थ्यो। त्यो आमाका आँखा रसाएका थिए, आँखा टिलपिलाएर आँखाबाट चाहिँ नि आँसुहरू छचल्किरहेका थिए। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीले गरेको अपराध रिस तपाईँले सुकुम्बासीलाई पोख्नु हुँदैन थियो, मजदुरलाई पोख्नु हुँदैन थियो, घर भत्काउनु हुँदैन थियो। काङ्ग्रेस एमाले माओवादीको रिस पोखेको होइन यो हो, त्यति होइन, हामी पनि हेरौँला। नमस्ते।
अन्तिममा चाहिँ त्यो सुकुम्बासीलाई, सम्पूर्ण सुकुम्बासीलाई यो 10 अर्ब रुपियाँ खोइ भनेर सोध्नु पर्यो, सरकारलाई प्रश्न गर्नु पर्यो। अनि यो यसको चाहिँ के अरे उसमा फिलिपिन्समा गएर ऊ पनि गर्न मिल्छ, मुद्दा पनि हाल्न मिल्छ, उजुरी गर्नुपर्छ भन्नु।
ल ए ल ल र म अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने सम्पूर्ण सुकुम्बासीहरूलाई आउनुहोस्, मलाई साथ दिनुहोस्। यो 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा तपाईँहरूको व्यवस्थापनको लागि ल्याएको छ, यो ऋण ल्याएको पैसा हो। यो पैसाको लागि तपाईँहरूले खोज्नुहोस्, यो सरकारलाई सोध्नुहोस् यो पैसा कहाँ छ भनेर। र तपाईँहरूलाई उठाए बापत मनिलामा गएर तपाईँहरूले निवेदन हालेपछि यो एसियन विकास ब्याङ्कले सबै नेपाल आउने फन्ड जम्मै रोक्छ। तपाईँहरूलाई यो आइडिया पनि म दिँदैछु, तपाईँहरू आउनुहोस्, जोडिनुहोस् हामीसँग, ओपेन जोडिनुहोस्। अब दुर्गा प्रसाई ओपेन आएको छ तपाईँहरूलाई सहयोग गर्न। र यो 10 अर्ब रुपियाँले नि काठमाडौँभरिका सुकुम्बासी नि सबै व्यवस्थित हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। त्यसले गर्दाखेरि यो 10 अर्ब रुपियाँ पैसा भारतको मुम्बईमा चाहिँ व्यवस्थापन गर्ने, अब यहाँ चाहिँ व्यवस्थापन नहुने। त्यसले गर्दा बाबुराम भट्टराई जहिले पनि किन रासपाको पूजा गर्छन् भनेर भनेको कुरा यो हो, कुरा यो। मैले त्यसै भन्दिनँ नि त, बाबुराम भट्टराईका नाकामा खुर्सानी हाल्नुपर्छ भनेको कारण यही कारण हो। यो मान्छेले देश पनि खायो, राजा पनि खायो क्या। पहिला राजा खायो, देश खायो, अहिले गरिब खाँदैछ। सर्वहारा वर्ग र भुइँ मान्छेको नाम उठाएर यो अपराधीहरूले नि यो काम गर्दैछ।